नमस्कार छ सम्पूर्णलाई। र तपाईहरू अहिले हेरिरहनु भएको छ जुमेली माटो पेजबाट म सरोज राईलाई। र विशेष गरी 33औँ भाषा मान्यता दिवसको उपलक्ष्यमा सम्पूर्णलाई नै फेरि एकचोटि मेरोबाट शुभकामना। र विशेष गरी आज तपाईँको समक्षमा म एउटा छोटो भिडियो लिएर आएको छु र यो भिडियो म मेरो अति नै प्यारा प्यारा नानीहरूलाई म यो भिडियो समर्पण गर्न चाहन्छु। र यो भिडियो मार्फत तपाईँहरूलाई म संक्षिप्त रूपमा, छोटो रूपमा भाषाले कसरी मान्यता प्राप्त गर्यो, यानि कि हाम्रो नेपाली भाषाले भारतको आठौँ अनुसूचीमा कसरी मान्यता प्राप्त गर्यो, यसको धेरै लामो इतिहासहरू छ, तर म तपाईँहरूलाई छोटो संक्षिप्त रूपमा त्यो इतिहासहरूलाई म पल्टाउने कोसिस गर्छु या पस्किने कोसिस गर्न चाहन्छु। र भिडियो यसरी सुरु हुन्छ। 20 अगस्त 1992 मा नेपाली भाषाले भारतको संविधानको आठौँ अनुसूचीमा मान्यता पाएको हो। यो मान्यता पाउन धेरै अघि सङ्घर्षहरू गरेको थियो। सन् 1956 मा जागृत गोर्खाको एडिटर्स श्री अनन्त सिंह थापा एवं उहाँको साथी श्री महेन्द्र सिंह राणा अनि श्री वीर सिंह भण्डारीद्वारा त्यस समयका राष्ट्रपति श्री राजेन्द्र प्रसादज्यूलाई नेपाली भाषाको कन्स्टिट्युसन रेजोल्युसनको मेमोरेन्डम पनि पठाइएको थियो। यसको हल्ला देहरादुनबाट सुरु हुँदै हुँदै दार्जिलिङ, सिक्किम अनि सम्पूर्ण नर्थ इस्ट स्टेटमा पुगेको थियो। त्यसैबीच 1961 मा West Bengal Official Language Act 1961 pass पनि गरिएको थियो, जसमा नेपाली भाषालाई पश्चिम बङ्गालको अफिसियल ल्याङ्ग्वेजमा सम्मिलित पनि गरियो। दार्जिलिङले सन् 1970 मा नेपाली साहित्य सम्मेलनद्वारा 25 सदस्यहरूको सङ्गठन बनाएर त्यस समयका राष्ट्रपति, प्रधानमन्त्री एवं गृहमन्त्रीसँग बैठकको लागि यस सङ्गठनलाई पठाइएको थियो। यस टोलीको मुख्य सदस्य श्री डाक्टर प्रसाद मणिराज प्रधानज्यूले केही किताबहरू लेखे, जुन किताबहरूलाई साहित्य एकाडेमीमा प्रस्तुत गरियो अनि सन् 1976 मा साहित्य एकाडेमीद्वारा 10 सदस्यको नेपाली भाषा सल्लाहकार समिति गठन गरियो, जसको नेतृत्व श्री पारसमणि प्रधान, श्री इन्द्रबहादुर राई एवं श्री हरिप्रसाद गोर्खा राईद्वारा गरियो। यसैबीच सन् 1971 मा कमरेड श्री रतनलाल ब्रह्मानजीले दार्जिलिङ कन्स्टिट्युन्सीबाट आम चुनाव पनि जित्यो। 22 सेकेन्ड मार्च 1971 मा जब उहाँले नेपाली भाषामा संसद शपथ लिन चाहे, तर उनको धेरै विरोध गरिएको थियो अनि अनुमति पनि दिएनन्। 3 जनवरी 1972 मा नेपाली भाषा समितिको स्थापना गरियो, जसलाई पछि गएर अखिल भारतीय नेपाली भाषा समितिको नामकरण गरियो। यस समितिको मुख्य उद्देश्य राष्ट्रिय स्तरमा सबै सांस्कृतिक, साहित्यिक, आध्यात्मिक, सामाजिक, राजनीतिक अनि अन्य सङ्गठनलाई एकजुट गर्ने थियो, जसको हेड अफिस दार्जिलिङमा बनाएको थियो। सबै सङ्गठनलाई अनुरोध गरियो कि उहाँहरूले संविधानको आठौँ अनुसूचीमा नेपाली भाषालाई सामेल गर्नुपर्छ भन्ने मागलाई प्रधानमन्त्रीलाई अफिसियल चिठी लेखी पठाउनु भनेर। आठौँ अनुसूचीमा नेपाली भाषालाई सामेल गर्ने प्रस्ताव 22 जुलाई 1977 मा पश्चिम बङ्गाल राज्यको विधानसभाद्वारा पारित गरिएको थियो, जबकि 28 जुन 1978 मा त्रिपुरा अनि 22 सेकेन्ड सेप्टेम्बर 1982 मा सिक्किमद्वारा पारित गरिएको थियो। अनेक कोसिस गरेर पनि सफलता नपाएको कारण हाम्रो राज्य सिक्किमको त्यस समयको मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीज्यूले आश्वासन दिनुभयो कि नेपाली भाषालाई भारतको संविधानको आठौँ अनुसूचीमा सामेल गर्नको निम्ति हरेक सहयोग र निरन्तर कोसिस गरिरहनेछु भनेर।
स्वर्गीय इन्दिरा गान्धीज्यूले यो माग नसुनिदिएको कारण 1983मा दिल्ली लगायत अन्य राज्यमा धरना अथवा भोक हडतालहरू पनि गरियो। माग गर्ने सबै नेपाली भारतीयहरूको आशा कम हुँदै जान लागेको थियो। त्यसै बेला 11th and 12th जुन 1990मा गान्तोक सिक्किममा अखिल भारतीय नेपाली भाषा सम्मेलनको आयोजना गरियो। यस दुई दिने सम्मेलनमा भारतीय नेपाली राष्ट्रिय परिषद नामक एउटा नयाँ अफिसियल बडीको जन्म भयो। यसको उद्देश्य भारतको संविधान आठौँ अनुसूचीमा नेपाली भाषालाई सामेल गराउन थियो। यसको अध्यक्ष स्वयं स्वर्गीय पूर्व मुख्यमन्त्री श्री नरबहादुर भण्डारीज्यूले गर्नुभयो। यस सङ्गठन आन्दोलनलाई नेक्स्ट लेभलसम्म उहाँले पुर्याउनु भयो। सहमति लिनको लागि उहाँ आफै दिल्ली जानुभएको पनि थियो। त्यस समयमा बदलिँदै गरेको भारतीय सरकारहरूले धेरै कोसिसहरू गरे पनि परिषदको कुरा सुनेनन्। तर 1991मा एउटा आम चुनावमा श्रीमती दिलकुमारी भण्डारीज्यूले, जो स्वर्गीय नरबहादुर भण्डारीज्यूको श्रीमती हुनुहुन्छ, उहाँ सिक्किमको मेम्बर अफ पार्लियामेन्टमा चुनिनुभयो, जो नेपाली भाषा प्रेमीहरूको निम्ति एउटा महत्त्वपूर्ण मोड पनि थियो। उहाँले यस मुद्दालाई एउटा प्राइभेट बिल पास गर्नुभयो, जसको फलस्वरूप 24 अप्रेल अनि 8 मेमा संसदमा चर्चा पनि भयो। यो लामो चर्चामा श्रीमती दिलकुमारी भण्डारीज्यूले विपक्षी पार्टीहरूको धेरै शङ्का आशङ्काहरूलाई क्लियर पनि गरिदिनुभयो। उहाँको कठोर प्रयासको कारणले गर्दा 20 अगस्त 1992मा नेपाली भाषालाई अन्य दुई भाषा कङ्कणी र मणिपुरीको साथमा इन्डियन पार्लियामेन्टले पुरै मेजोरिटीका साथमा सम्मिलित गरियो। संविधानको आठौँ अनुसूचीमा नेपाली भाषालाई सामेल गर्नको सङ्घर्ष भारतको सबै नेपाली समुदायहरूको लागि यो एउटा ऐतिहासिक घटना थियो। यो लामो यात्रा दुःख पीडाहरूलाई झेल्दै आज हामी सबै सफलताको रूपमा 20 अगस्तको दिन मनाउने गर्दछौँ। धन्यवाद छ, तपाईँहरूले यो भिडियो हेरिसक्नुभयो होला अनि यो भिडियो मार्फत तपाईँले केही जानकारी प्राप्त गर्नुभयो होला भनेर म आशा अनि अपेक्षा राखेको छु। अनि विशेष गरी विद्यार्थी नानीहरूले पनि केही त कुरो बुझ्नुभयो होला भनेर। अनि हाम्रो यो नेपाली भाषा मान्यता दिवसको उपलक्ष्यमा यो भिडियो मैले बनाउनुको औचित्य मैले अघिबाटै भनिरहेको थिएँ, विशेष गरी नानीहरूको निम्ति। र भाषा मान्यता दिवस 2022 देखि यता हाम्रो सिक्किमको माननीय मुख्यमन्त्री प्रियास गोलेज्यूले अफिसियल रूपमा पनि छुट्टीको घोषणा गरिएको छ। अनि हामी 20 अगस्तको दिन हाम्रो हरेक कार्यालयहरू, हरेक विद्यालयहरूमा छुट्टी पनि हुने गर्दछ। विशेष गरी यो भिडियो तपाईँले बुझ्नुभयो होला भनेर आशा राखेको छु र फेरि पनि कुनै एउटा भिडियोहरू बनाउनु परे म तपाईँको समक्ष हमेसा नै उपस्थित भएर म आफ्नो कुराहरू राख्नेछु। धन्यवाद छ अहिलेलाई।